अलपत्र छ निर्माण, त्यसैले त हैरान छन् जनता। चिन्तित छ सरकार अनि भुमरीमा छन् व्यवसायी।
सरकारले चाहिँ सार्वजनिक खरिद नियम अनुसार चाहिँ भनेर एकतर्फी रूपमा चाहिँ ठेक्का तोड्ने र ब्ल्याकलिस्ट गर्ने भइरहेछ।
दैनिक व्यवसायी पर्दैछन् कालो सूचीमा।
कालो सूचीमा पर्ने क्रम चाहिँ नि दिनदिनै बढिराखेकै हामी देखिरहेका छौँ।
के हो कालो सूची? किन पर्छन् व्यवसायी कालो सूचीमा? समृद्ध नेपाल निर्माणको परिकल्पना सरकारले गरिरहेको सन्दर्भमा देश निर्माणको अभिभार बोकेका निर्माण व्यवसायी र तिनका कम्पनीहरू भटाभट कालो सूचीमा पर्नु देश निर्माणको रफ्तारमा ब्रेक लाग्नु जस्तै हो। आजको यो निर्माण सरोकारको यो विशेष अङ्कमा हामी निर्माण कम्पनी कालो सूचीमा पर्नुका कारण के रहेछ त भनेर खोतल्ने प्रयास गर्दैछौँ। निर्माण व्यवसायी काम नगरेर कालो सूचीमा परेका हुन् वा सरकारले काम गर्ने वातावरण नबनाइदिएको प्रतिफल हो यो कालो सूची?
सरकारले चाहिँ अब सार्वजनिक खरिद नियम अनुसार चाहिँ भनेर एकतर्फी रूपमा चाहिँ ठेक्का तोड्ने र ब्ल्याकलिस्ट गर्ने अहिले भइरहेछ। एक प्रश्न सोधिन्छ तर प्रश्नको जवाफ दिँदाखेरि पनि त्यसको पनि अब केही सुनवाई नगरिकन एकोहोरो तरिकाबाट चाहिँ कालो सूचीमा एकैचोटि सार्वजनिक सूचना प्रकाशित गरेर कालो सूचीमा राखिएको भनेर गरेछ। त्यसले गर्दाखेरि चाहिँ अब मुद्दा मामलामा जानुपर्ने अब अवस्था हुन्छ। अब यहाँ हाम्रो अब कानुनी प्रक्रियामा पनि अब यो कन्ट्र्याक्टको क्लजहरू बुझेको हुँदैन। अब त्यसले गर्दाखेरि धेरै लामो समयसम्म चाहिँ मुद्दा मामिला गरिराख्नुपर्ने हुन्छ।
अरनिको निर्माण कम्पनी जस्तै 17 भन्दा बढी निर्माण कम्पनीहरू यस आर्थिक वर्षमा मात्रै कालो सूचीमा परिसकेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयको आर्थिक वर्ष 64-65 देखि अहिलेसम्मको तथ्याङ्कमा 335वटा फर्महरू कालो सूचीमा रहेको देखिन्छ। त्यसमा पनि अधिकांश निर्माण कम्पनीहरू नै छन्, जसमा सम्झौता अनुरूपको काम नगर्ने निर्माण कम्पनीहरू नै बढिरहेको तथ्याङ्कले देखाउँछ।
सार्वजनिक खरिद अनुगमन कार्यालयले अब 64-65 देखि अब 76-77सम्म आउँदासम्म 335वटा फर्म कम्पनीलाई कालो सूचीमा राखेको अवस्था छ भने गत आबमा हामीले 50वटा कालो सूचीमा राखेका थियौँ। यो आबको साउनदेखि हालसम्म हिजोसम्मको कुरा गर्दाखेरि 25वटालाई चाहिँ कालो सूचीमा राखेको अवस्था छ। नर्मल्ली यो तथ्याङ्कलाई हेरेर हामी पनि केलाइरहन्छौँ, हेरिरहन्छौँ। विश्लेषण गर्दाखेरि मूलत पहिला सम्झौता गर्ने, पब्लिक इन्टिटीसँग सम्झौता गर्ने, सम्झौता गरेपछि सम्झौता अनुसारको काम नगर्ने, सम्झौता बिचमै तोड्ने, त्यो अनुसारको आफ्नो जुन तोकिएको सम्झौता अनुसारको काम नगर्ने व्यवसायहरू नै कालो सूचीमा परेको देखिन्छ।
सार्वजनिक खरिद ऐन 2063 विपरीत काम गर्ने जुनसुकै निर्माण व्यवसायी वा कम्पनीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्ने गर्दछ। कालो सूचीमा परेकाले सार्वजनिक खरिद अनुगमन कार्यालयले तोकेको समयावधिसम्म कुनै पनि सार्वजनिक खरिद कारबाहीमा भाग लिन पाउँदैनन्। आखिर किन निर्माण व्यवसायहरू कालो सूचीमा पर्छन् त? अधिवक्ता तथा खरिद विज्ञ बाबुराम दाहाल।
निर्माण व्यवसायहरू कालो सूचीमा किन पर्छन् भने सार्वजनिक खरिद ऐनको दफा 62 अनुसारको उहाँहरूले आचरण पालना गर्नु भएन भने उहाँहरू कालो सूचीमा पर्नुहुन्छ। त्यो आचरण भने के के छ त भन्दाखेरि त्यसमा विभिन्न कुराहरू उल्लेख छ सार्वजनिक खरिद ऐन 63 को दफा 62मा। त्यसमा चाहिँ उहाँहरूले ठेक्का हाल्दाखेरि जे जति कागजातहरू पेस गर्नुभएको छ, जे जति कमिटमेन्टहरू गर्नुभएको छ, ती सबै कुराहरू चाहिँ ट्रु हुनुपर्छ, नक्कली हुनु हुँदैन, गल्ती हुनु हुँदैन, फ्रड हुनु हुँदैन, त्यो एउटा। त्यसपछि उहाँहरूले कामहरू गर्दाखेरि चाहिँ समयमा काम गर्नुपर्छ। समयमा भन्नाले जस्तो 3 वर्ष उहाँहरूको ठेक्काको म्याद छ भने 3 वर्षमा गर्ने त छँदैछ, तर 6 महिनामा के गर्ने, 9 महिनामा के गर्ने, 1 वर्षमा के गर्ने, 1.5 वर्षमा के गर्ने भनेर उहाँहरूले चाहिँ त्यसको पेस गर्नुभएको हुन्छ। जस्तो घर बनाउनु पऱ्यो भने 3 महिनामा जग खन्ने होला होइन, 6 महिनासम्म डिपिसी गर्ने होला होइन, यस्तै। अथवा पुल बनाउने हो भनेदेखि 3 महिनामा त्यो पुलको चाहिँ तपाईँको पायल सु गाड्नुपर्ने होला होइन, इत्यादि यसै गरी हुँदै जान्छ। त्यो टाइममा पनि उहाँहरूले गर्नु भएन भने पनि उहाँहरू चाहिँ ठेक्का तोडेर उहाँहरूलाई कालो सूचीमा बस्नुपर्छ। र अर्को कुरा चाहिँ ठेक्का पाउनुभयो, उहाँहरूले ठेक्का पाउनुभयो, ठेक्का हाल्नुभयो, पहिला खुल्यो, पाउनुभयो र सम्झौता गर्न जानु भएन भने पनि कालो सूचीमा पर्नुपर्छ।
कालो सूचीमा पर्ने अधिकांश निर्माण कम्पनीहरूको सूचीमा समयमा काम सम्पन्न गर्न नसक्ने व्यवसायीहरू नै छन्। प्रश्न व्यवसायीतिर नै तेर्सिन्छ, त्यस्तो काम किन लिनु जुन गर्न सम्भव नै छैन? यसमा व्यवसायीको मात्र नभएर सरकारको पनि उत्तिकै दोष छ भन्नुहुन्छ नेपाल सरकारका पूर्व सचिव रमेश कुमार शर्मा।
सबभन्दा पहिलो कुरो त बजेट स्वीकृत नभइकन, कार्यक्रम स्वीकृत नभइकन, होइन, साइटहरू क्लियरेन्स नभइकन टेन्डर बिड गर्न लागेको छ भने चाहिँ प्रिबिड कन्फरेन्सको समयमा सार्वजनिक निकायलाई भनिदिनु पर्यो, यस्तो अवस्था छ, हामी त्यस कारण बिडमा भाग लिँदैनौँ, तपाईँहरू क्लियर गरेर हामीलाई कम्पिटिसनमा बोलाउनुहोस्, अनि मात्रै हामी कम्पिटिसनमा भाग लिन्छौँ। कम्पिटिसनको एउटा न्यूनतम आधार अथवा फुट भन्छौँ क्या, फुटेज, त्यो क्लियर भएको छैन, तपाईँहरूले क्लियर गर्नुहोस् अथवा हामीलाई आश्वस्त बनाउनुहोस् क्लियर हुन्छ भन्ने कुरो भन्न पर्यो। किनभने अहिलेसम्म देखेको अवस्थामा हेर्दाखेरि के छ भने निर्माण व्यवसायहरू धेरै यसो कालो सूचीमा परेको कारण चाहिँ त्यो प्री बिडका अवस्थाहरू क्लियर नभइसकेको, बिडमा चाहिँ भाग लिएको, लिइसकेर कन्ट्र्याक्ट पनि गरिहाल्यो, पेस्की पनि लिइहाल्यो, काम भयो, त्यो अवस्थाले भएका छन् क्या धेरैजना। मैले देख्दा हेर्दाखेरि मोस्ट अफ the 50%भन्दा बढी, 50-60%को हाराहारीका निर्माण व्यवसायहरूको चाहिँ त्यस्तो अवस्था छ। त्यस कारण त्यो अवस्था क्लियर गर्नु चाहिँ सरकारको पनि र निर्माण व्यवसायको पनि बराबर रोल छ भन्छु म चाहिँ।
निर्माण व्यवसायीलाई कालो सूचीमा राखेर समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न सम्भव छैन। यसको जिम्मा निर्माण व्यवसायीहरूकै हो। यसलाई कसैले पनि नकार्न सक्दैन। यदि देशलाई साँच्चीकै समृद्ध बनाउने हो भने सरकार र निर्माण व्यवसायी बीचको सम्बन्ध सुमधुर हुनु उत्तिकै जरुरी छ।
निर्माण व्यवसायलाई हामी भौतिक पूर्वाधार मन्त्रालय, हाम्रो मन्त्रालयको तर्फबाट के भन्छ भने यहाँले चाहिँ जुन कामहरू लिनुभएको छ त्यसमा चाहिँ एकदमै ध्यान दिएर अगाडि बढाउनुहोस्। एकदमै चाहिँ यो देश बनाउने काम मेरो पनि हो, हामीहरू पनि यसको सहयात्री हौँ भनेर समन्वय गर्नुहोस्, समयमा काम सम्पन्न गरिदिनुहोस्। हामीले भुक्तानी रोक्ने या चाहिँ बिचमा अप्ठ्यारो पार्ने काम हामी गर्दैनौँ। मिलेर नेपाललाई अगाडि बढाउँ, हामी सबै सुखी र समृद्ध बनाउँ, त्यही हो हाम्रो भनाइ।
निर्माण व्यवसायी हामीलाई कालो सूचीमा पारियो भन्दै बिलौना गर्ने अनि दिइएको काम भने समयमा सम्पन्न नगर्ने परिपाटी अब अन्त्य हुनुपर्छ। कुरा यतिमा मात्र सकिँदैन। सरकारले पनि कालो सूचीको लिस्ट तयार पार्न हतार गर्नुभन्दा पनि समयमा काम किन सकिएन, व्यवसायीको समस्या के छ त भनेर बुझ्नु जरुरी छ। दोष दिन हतार गर्ने कि समस्या समाधान गर्नतर्फ लाग्ने?